एचरी चट्ट परी एचरी एचरी चट्ट परी एचरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
देशमा गीत सँगसँगै साङ्गीतिक तरिकाले सबैजनालाई नचाई नचाई हँसाई हँसाई दौडाइ दौडाइ जडीबुटी खुवाउनु पर्छ। यो हिम्मत चाहिँ आज धेरै बढेको छ है। यो प्लेटफर्मलाई जसले पनि सञ्चालन गर्नुभयो, जसले पनि यसको मिसन भिजन बनाउनु भयो, उहाँलाई चाहिँ हृदयदेखि नै एकदमै नमन गर्न चाहन्छु। उहाँ साँच्चै हाम्रो लागि एउटा समृद्ध नेपाल बनाउनको लागि साँच्चै एउटा राष्ट्र गुरु हुनुहुन्छ उहाँ। जोसुकै जसको सुकै सोच किन नहोस्।
एउटा समृद्ध नेपाल बनाउनको लागि जसरी घर बन्नको लागि इँटा, एउटा इँटाको महत्त्व हुन्छ, म त्यस्तै देश बनाउनलाई म घर बन्ने जस्तै एउटा इँटाको रूपमा अगाडि बढ्नेछु र हजारौँ इँटाले समृद्ध एउटा रहरलाग्दो घर बन्छ भने त्यस्तै म नेपाल बन्नेछु भन्ने तपाईँले भित्रबाट चाहिँ त्यो एउटा सङ्कल्प लिनुपर्छ, त्यो रेजोल्युसन लिनुपर्छ।
When there is a resolution and there is achievement in life. भनाइ छ, जसले सङ्कल्प लिएर अगाडि बढ्छ उसले प्राप्ति गर्छ, उसले गुमाउँदैन, काहीँ गएर पनि गुमाउँदैन। त्यसकारणले आदरणीय विजेता साथीहरू, तपाईँहरूले जुन हिसाबले काम गर्नुभयो त्यत्तिकै त विजय हुनु भएको छैन, त्यत्तिकै तपाईँहरू विनर हुनु भएको छैन। Now the winners close camp, त्यो तपाईँले गरेको सम्मान हो। तर जे गर्नुभएको छ त्योभन्दा अझै पनि बढी गर्नुहोस्, मेहनत गर्नुहोस् र केही छोटो समयको मेहनतले भोलि तपाईँको जिन्दगी बन्छ भनेदेखिमा किन नगर्ने? अनि जब तपाईँ एउटा सिस्टम मोडल बन्नुहुन्छ, अनि तपाईँ विभिन्न देशमा जानुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ र त्यसै गरिकन एउटा देशको वकालत गर्नुहुन्छ र स्वास्थ्यको वकालत गर्नुहुन्छ। जसको कारणले गर्दाखेरिमा एउटा हेल्दी नेपाली, समृद्ध नेपाली र खुसी नेपाली, किन हामी आज अरूको अन्डरमा यसरी बस्नुपर्ने अवस्था आउँछ? यो अवस्थालाई हामीले चिर्नै पर्छ आदरणीय विजेता साथीहरू। अब म थोरै यहाँहरूलाई के कुरा समग्रमा के कुरा भन्न चाहन्छु भनेदेखिमा, हामी जुन उद्देश्यले अगाडि बढेका छौँ, योभन्दा अगाडि केही बजारबाट केही सामानका केही फिडब्याकहरू मैले पाएको छु। त्यो फिडब्याकलाई नै मध्यनजर राखेर हामीले ल्याब टेस्टमा पठायौँ। त्यो ल्याब टेस्टमा अलिकति तलमाथि प्लस माइनस भयो भने त्यस्तो खालको परिणाम आउँदो रहेछ। त्यसमा ढुक्क हुनुहोस्, कुनै पनि त्यस्तो खालको समस्याहरू आउँदैन, किनकि सर्पको विष यति महत्त्वपूर्ण औषधि हो। त्यसलाई 500% पानी मिसायो भने त्यो यति राम्रो औषधि बन्छ कि त्यो विष जहाँ डस्छ त्यो त्यहाँ लाउने औषधि हो। यहाँले केमिस्टलाई सोध्नुहोस्, केमिस्ट्री पढेको या यो ल्याब सम्बन्धीको साथीहरूलाई सोध्नुहोस् कि त्यहाँबाट बनेको हुन्छ त्यो मात्रा, त्यो मात्रालाई मिलाउन सक्नुपर्छ। जब त्यो मात्रालाई मिल्छ अनि हामीले एउटा समृद्ध एउटा लाइफलाई हामी बन्न सक्छौँ। जब त्यो सोच्छौँ हेल्दी लाइफ सोच्छौँ, एउटा हेल्दी नेसनको रूपमा भोलि हामीले प्रमाणित गरेर पाउन सक्छौँ। त्यस कारणले नेपाली दाजुभाइहरूलाई म यो अनुरोध गर्न चाहन्छु, विदेशी भूमिमा आएर जुन रगत बगाउनु भएको छ, जुन पसिना बगाउनु भएको छ, त्यो पसिना र त्यो रगत नेपाली माटोले मात्रै सुँघ्न पायो भने उसले मेरो छोराले यो माटो, यो रगत बगाएको छ, यो पसिना बगाएको छ, मैले माया गर्नुपर्छ भनेर उसले सिकेको हुन्छ। तर विदेशीले सिक्दैन। आफ्नो आमाले जति माया गर्छन् अरू आमाले तपाईँलाई माया गर्दैन। यो ढुक्क हुनुहोस्। त्यस कारणले गर्दाखेरिमा अब चाँडै नेपाल फर्केर समृद्ध नेपालको लागि अगाडि बढ्नको लागि यो अभियान लिएर फर्किनुहोस्। रित्तो हात लिएर फर्किनु हो भनेदेखिमा तपाईँको जिन्दगी अगाडि बढ्दैन। तर तपाईँले एउटा लक्ष्य लिएर जानुहोस्, एउटा सिस्टम बोकेर जानुहोस्।